हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 26 गते मंगलबार, तदनुसार इस्वी सन् 2025 अप्रेल 8 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ एकादशी तिथि रात्रि 11:37 सम्म रहनेछ। अश्लेषा नक्षत्र बिहान 10:50 सम्म, शूलयोग राति 8:41 सम्म, वाणिज्यकरण बिहान 11:28 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 12:18 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा बिहान 10:50 सम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा आनन्द योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्चोल उत्तर, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि बिहान 10:50 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरुले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरुको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49 हुनेछ। सूर्यास्त साँझ 6:24 हुनेछ। व्रत चाड पर्वहरूमा कामदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:14 देखि दिउँसो 4:49 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 देखि बिहान 10:30 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर वा चिनी खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:30 देखि दिउँसो 12:05 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:05 देखि दिउँसो 1:39 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:39 देखि दिउँसो 12:29 सम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्दा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज काम कार्य सम्बन्धी नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आफैमा थोरै जोस जाँगरमा कमी भने महसुस गर्न सकिने दिन हो। यद्यपि मेहनत गरे अनुसारको सफलता प्राप्त गर्न सकिने दिन रहनेछ, तर विश्वास गरेकाहरूले धोका दिन सक्नेछन्, ती कुरामा सजग रहनुहोला। आफैमा लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने नजिकका साथीभाइ आफन्तजनहरूसँग कहीँ कतै सानातिना असमझदारीपन रहन सक्छ कि भन्ने दिन रहेको छ। आज सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन रहनेछ भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनका बावजुद सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। आफन्त प्रियजनसँगको सम्बन्धमा सुधार ल्याउन सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ र केही खुसीको अनुभव बटुल्दै बढ्न सकिने दिन रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गाई नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिश्रमले दाम नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आज कार्य व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय तपाईका लागि राम्रो बनिदिनेछ। कार्यको प्रतिफल पाउँदा मन उत्साहित पनि बनेर बढ्न सक्ने दिन हो भने तपाईको मेहनतले राम्रा कामहरू सम्पादन हुन सक्नेछन्। शुभचिन्तक जनहरूबाट राम्रै साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सकिनेछ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको सामाजिक जीवन, राजनीतिक जीवन उच्च सक्रियतापनका साथ अगाडि बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्र आदिका कार्यबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्ना नीति र योजनालाई योजनाबद्ध रूपमा अगाडि बढाउन पनि सकिनेछ भने आज साथीभाइ नजिकका छरछिमेकबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कार्य व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि त प्राप्त गर्न सक्नुहुनेछ, तर मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा त्यति मन नजाला र पारिवारिक सानातिना समस्याहरू पनि आइपर्न सक्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन सकारात्मक रहनेछ भने आज तपाईको बोलीको प्रभावले नै काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रशंसनीय काम गर्ने अवसरले हौसला जगाउन सक्ने दिन हो। आर्थिक धन सङ्ग्रहको अवसर पनि जुट्न सक्ने समय रहेको छ भने सुरु गरेका काम कार्य जिम्मेवारीहरूलाई समापन गर्दै बढ्न सक्ने दिन हो र अन्य पक्ष तपाईले सटिक समयमा सटिक निर्णय लिएर बढ्न सक्नुहुनेछ। शुभचिन्तकहरूको साथ सहयोग, इष्टमित्र छर छिमेक कुल कुटुम्बको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज ग्रह गोचर र सकारात्मक सोचले सकारात्मक मार्गमा डोर्याउन सक्ने दिन पनि हो। सामाजिक कार्य आदिको क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ भने गुमेको धन वस्तु पनि तपाईले उठाउन सक्नुहुनेछ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन पनि हो भने साथीभाइसँग सकारात्मक व्यवहारका साथ लाभ उठाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। लगानी परे तापनि आज लाभ उठाउन सक्ने दिन हो। मध्याह्नपछिको समय अझ हिम्मत आँट पराक्रम बढ्नेछ। सबैको साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चन्द्रघण्टाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वासका साथ बढ्नुपर्ने दिन हो। लगनशीलताले उपलब्धिका स्रोत पहिल्याउन सक्ने दिन रहेको छ। आज पनि मध्याह्नसम्मका लागि चन्द्रमाले आफ्नो राशिमै भ्रमण गर्ने हुँदाखेरि कहीँ कतै यात्राको अवसर पनि जुट्न सक्ने दिन देखिएको छ भने आजको दिन अवसरको खोजी गर्दै बढ्नुपर्ने समय छ। तात्कालिक फाइदा मध्यम मिले तापनि दीर्घकालीन फाइदा भने उठाउन सक्ने दिन रहेको छ भने आज विशेष आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्दाखेरि फाइदा पुग्नेछ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै कुनै विशेष जिम्मेवारीलाई पूरा गर्दै बढ्न सकिने दिन पनि रहेको छ भने आज हतारमा कुनै पनि निर्णय नलिनुहोला। हतारमा निर्णय लिँदाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्ने समय छ भने व्यावसायिक क्षेत्रमा अरूको कमी कमजोरी पहिल्याउनुभन्दा पनि आफ्नै कमी कमजोरीप्रति सतर्क रहेर बढ्नुपर्ने दिन हो। सहकर्मी साथीभाइबाट हौसला साथ सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ भने आर्थिकमा पहिले गरेको लगानीको क्षेत्रबाट पनि फाइदा पुग्नेछ भने आज पढाइको क्षेत्रमा पनि अभिरुचिपनका साथ बढ्न सकिने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सबै क्षेत्रमा अझ सकारात्मक परिवर्तन महसुस गर्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि मध्याह्नसम्मको समय त्यति राम्रो देखिएको छैन। अनावश्यक खर्च बढ्दिन सक्ने दिन हो। यद्यपि ग्रह गोचरले क्रमशः सफलताको गतिमा तपाईलाई अग्रसर गराउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण काम कार्य जिम्मेवारीका लागि आज मेहनत खर्चेर बढ्नुपर्ने दिन रहेको छ भने आज सरसापटमा कहीँ कतै गएको रकम धन वस्तुहरू फिर्ता प्राप्त गर्न सक्ने दिन हो। तर प्रयासरत रहनुपर्ने समय छ। आँटेका कुनै महत्त्वाकांक्षी योजनाहरू पुरा नहोलान्, तर तपाईँको मेहनतले दैनिकी जिम्मेवारीका कार्यहरूलाई पनि पुरा गर्दै पनि बढ्न सक्नुहुनेछ भने आजको दिन पूर्ण प्रतिफल नमिले तापनि दिनचर्यालाई सहज बनाउँदै बढ्न सक्नेछ भने प्रतिफल सामान्य नै रहे तापनि आजको मेहनतले भोलिका दिनहरूलाई सहज बनाउँदै बढ्न सक्ने दिन पनि हो। आज केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति पनि सृजना हुन सक्ने दिन रहेको छ। यात्रा केही खर्चिलो पनि बन्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम दाम्पत्य सम्बन्धमा सुधार महसुस गर्न सक्नुहुनेछ र सबै कार्य व्यावसायिक क्षेत्रमा पनि केही प्रतिकूल असरहरू क्रमशः न्यून हुँदै जान सक्नेछन्। समग्र पक्ष तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आम्दानीमा वृद्धि महसुस गर्न सक्ने दिन हो। यद्यपि तपाईँको आम्दानीको पक्ष सकारात्मक नै रहे तापनि खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्च आदिका कुराबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँले आइपरेका दैनिकी जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने काम गर्ने शैलीले प्रभावित तुल्याउँदै केही फाइदा पनि उठाउन सक्ने दिन रहनेछ। पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ भने धार्मिक र सांस्कृतिक कार्यहरूमा आज संलग्न भएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने दिन हो। मनले चिताए अनुसारका काम कार्यहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै शुभ निर्णय लिनुपर्नेछ भने मध्याह्नसम्मको समयमा तपाईँले शुभ समय पारेर शुभ निर्णय लिनु आवश्यक रहेको छ भने आज प्रयास गर्नेहरूका लागि थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन देखिएको छ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। व्यवसायी वर्गहरूले गरेको लगानीको पक्षबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज मध्याह्न पछिको समयमा चाहिँ कार्य व्यावसायिक क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्नेछन्। सजग रहेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने सामाजिक जीवन सकारात्मक बनिदिनेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहनेछ। तपाईँका विशेष योजनाहरूलाई साकार बनाउँदै बढ्न सक्ने दिन हो। सानो प्रयासले पनि प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। कार्य सफलताले मन खुसी बनाउन सक्ने दिन हो। दिगो अवसरहरूलाई पहिल्याउन सके अझ बढी फाइदा पुग्न सक्ने दिन रहेको छ भने तपाईँबाट केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने दिन रहनेछ। कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्दै बढ्न सक्ने दिन हो। धन आर्थिक आर्जनका नयाँ स्रोतहरूलाई पहिल्याउँदै बढ्न सक्ने दिन रहनेछ भने आज विश्वासयोग्य व्यक्तिहरू पनि नजिकिन सक्नेछन्, तर स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ टाढा रहेर बस्ने कोसिस गर्नुहोला। आत्मविश्वासका साथ गरेका काम कार्यको क्षेत्रमा बढी सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट दैनिकी आम्दानीमा वृद्धि महसुस गर्न सक्ने दिन हो भने मध्याह्न पछिको समय आफ्नो आर्थिक कसरी बढाउन सकिन्छ। आर्थिक आम्दानीतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन हो। प्रेम र दाम्पत्य पारिवारिक जीवनका लागि समय छुट्याएर बढ्न सक्नेछ भने पढाइको क्षेत्र पनि अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो र तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्नेहरूका लागि दिन फलदायी रहनेछ। ग्रह गोचरले आज सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो भने सकारात्मक योजनाहरू पनि बन्न सक्नेछन्। काम कार्यको क्षेत्रमा उन्नति पथमा तपाईँ अग्रसर भएर बढ्न सक्ने दिन रहनेछ भने बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज सबैको उपकार हुने कामहरू तपाईबाट हुन सक्नेछन्। माङ्गलिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर पनि जुट्न सक्ने दिन हो भने आज घरायसी वातावरण सकारात्मक महसुस गर्न सक्नुहुनेछ भने आतिथ्य रूपमा सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। केही साथीभाइसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रै आम्दानी पनि गर्दै बढ्न सक्ने दिन हो। मध्याह्नपछिको समय कर्म क्षेत्रमा अझ सकारात्मक योजनाका साथ बढ्न सक्नुहुनेछ भने पारिवारिक साथ सहयोग जुट्नेछ। आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि तपाईँले सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने मध्याह्नसम्मको समय मध्यम देखिएको छ। मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिए पनि गरेको काम कार्यमा केही बाधा अडचन महसुस गर्न सक्ने दिन हो भने समयप्रति सजग रहेर बढ्नुपर्ने समय छ। कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरूसम्म बन्न सक्ने दिन देखिएको छ भने आज कुनै नकारात्मक कुराका कारण मनमा नकारात्मक भाव उत्पन्न हुन सक्ने दिन देखिएको छ। विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ, ध्यान दिएर बढ्नुपर्ने समय हो भने दैनिकी काम कार्यको क्षेत्रमा मेहनत खर्चेर बढ्नेहरूका लागि भने ढिला सुस्ती नै भए तापनि तपाईँले केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा गरिएको यात्रामा केही कष्टदायी बन्न सक्ने दिन पनि रहेको छ भने नयाँ परियोजना वा वस्तुमा लगानी गर्न राम्रो दिन त्यति देखिएको छैन। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने दिन हो। यद्यपि मध्याह्न पछिको समय चन्द्रगोचरीय प्रभाव सकारात्मक बन्दै जाने हुँदाखेरि कार्य व्यावसायिक सबै क्षेत्रमा केही सकारात्मक क्रमशः अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा सुधार आउनेछ भने व्यक्तिगत र पारिवारिक स्वास्थ्य चिन्तामा पनि सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन खर्चबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्नुहोला। अन्य पक्ष क्रमशः मध्याह्नपछि सुधार आउनेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शौखिन चाहनालाई आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ। कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन रहनेछ भने ग्रह गोचरले प्रगतिको बाटोमा नै तपाईँलाई डोर्याउन सक्ने दिन हो। केही कुरा जान्ने सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने दिनचर्यालाई रमाइलो रूपमा सुरुवात गरेर बढ्न सक्ने दिन देखिएको छ। व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई क्रमशः समाधान गर्दै बढ्न सक्ने दिन पनि हो। गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा नै प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आजको दिन विशेष विशेष व्यक्तिहरूसँगको सम्पर्क पनि बढ्न सक्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट पनि फाइदा उठाउँदै बढ्न सक्ने दिन रहेको छ भने गरेको लगानीको पक्षबाट मुनाफा उठाउन सक्ने दिन हो। तर मध्याह्नपछिको समय चन्द्रगोचरीय प्रभाव परिवर्तन हुने हुँदाखेरि व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचन चुनौतीहरू पनि आइपर्न सक्ने दिन देखिएको छ। पढाइको क्षेत्रमा क्रमशः रुचि घट्न सक्ने दिन रहेको।
छ भने केही पारिवारिक चिन्ता पनि क्रमशः बढ्दिन सक्ने दिन रहेको छ र मध्याह्न पछिको समय अनावश्यक फजुल खर्च आदिका कुराहरूबाट जोगिएर बढ्नुपर्ने समय रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने बन्द व्यापार व्यवसाय आदिको क्षेत्रमा सकारात्मक मुनाफा प्राप्त गर्न सक्ने दिन हो। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै देखिएको छ भने राजनीति सामाजिक जीवन पनि सकारात्मक रहनेछ। गर्दै गरेको काम कार्य आदिको क्षेत्रबाट प्रशंसा बटुल्न सकिने दिन पनि रहनेछ भने आज होडबाजीको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। असल साथीभाइसँग नजिकिएर बढ्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो भने आज काम कार्य कतै कतै व्यवस्थापन नहुँदा अलमलमा पर्न सकिन्छ कि भन्ने दिन हो। त्यसैले धैर्य एवं एकाग्रपनका साथ तपाईँ अगाडि बढ्नु आवश्यक रहेको छ भने आज सामाजिक सम्पर्क बढ्दा अझ आफूलाई परिमार्जन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। विगतको प्रगतिलाई सम्झेर नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि व्यावसायिक क्षेत्रमा अझ योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक यात्राका योजना पनि बन्न सक्ने दिन देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट सकारात्मक महसुस पनि गर्न सक्नुहुनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि समग्र पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन सकारात्मक रहनेछ। काम कार्य धेरै भए तापनि उचित सफलताले आज थकान तनावहरू बिर्सिन सक्ने दिन हो भने कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम दिलाउन सक्नेछ। तपाईँबाट कुनै सामाजिक संस्थाहरूका लागि उचित योगदान पुग्न सक्ने दिन पनि रहेको छ भने मेहनती स्वभावले गर्दाखेरि मान सम्मान प्राप्त गर्न सक्ने दिन हो। तर मेहनत कति हदसम्म गर्ने त्यो कुरालाई निर्क्योल गरेर बढ्नुपर्ने समय छ। सामाजिक समारोह वा मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन हो। शरीरमा हल्कापन महसुस गर्न सकिनेछ भने आज प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता पनि बढ्नेछ। धार्मिक सामाजिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज बलभन्दा बुद्धिको उपयोगले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। मध्याह्न पछिको समय अझ हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन रहेको छ भने गरेका काम कार्यको क्षेत्रमा अझ सफलताको बाटोहरू खुल्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा पनि सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय पारिवारिक साथ सहयोग पनि अझ जुट्नेछ। समग्र दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।